नमस्कार, स्वागत छ सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई कक्षा 8 को नेपाली विषय अन्तर्गत रहेर आजको यस 15औं दिनमा हामीले अभ्यास गर्ने जमर्को गरिरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू तपाईहरूले आफ्नो कलम, कपी र किताब लिएर बस्नुहुनेछ र आफ्नो अध्ययनलाई निरन्तर रूपमा जोड्नुहुनेछ भन्ने आशा गरेकी छु र पक्कै पनि तपाईहरूले आफ्नो अध्ययनलाई जोड्नुभएकै छ। र आज हामीले देवकुमारी थापाको जीवनी पढेर भ्याइसकेका छौँ र अभ्यास 3 मा पुगेका छौँ। र 3 मा के छ त हेर्नुहोस् त, पेज नम्बर 17 को अभ्यास 3 मा के छ? जोडा मिलाऊ है। कसरी जोडा मिलाउने होला हेर्नुहोस् है त। कमा के छ? देवकुमारी थापाको जन्मस्थान कहिले भएको थियो? कहाँ हो? हामीलाई थाहा छ देवकुमारी थापाको जन्म भारतको दार्जिलिङ अन्तर्गत खरसाङ भन्ने ठाउँमा भएको थियो भनेर हामीले पढिसकेका छौँ, हैन? अब कसरी लेख्ने त? देवकुमारी थापाको जन्मस्थान, थापाको जन्मस्थान लेखेपछि यसरी लेख्ने है। माथिल्लो कक्षामा, सानो कक्षामा तपाईहरुले लेख्नुहुन्छ नि, यसरी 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 जोडा मिलाउनुहुन्छ नि। अब यसरी जोडा मिलाउने होइन, अब हामीले कसरी गर्नुपर्छ? सिधा सिधा है। देवकुमारी थापाको जन्मस्थान कहाँ हो? खरसाङ, खरसाङ है। अनि ख नम्बरमा के छ? पहिलो नेपाली बाल पत्रिका, पहिलो नेपाली बाल पत्रिका, बाल पत्रिका कुन हो भन्नुहोस् त? हिमाल किशोर, हिमाल किशोर भन्ने पहिलो बाल पत्रिका। अनि मानवको मुख्य कर्तव्य ग नम्बरमा, मानवको मुख्य कर्तव्य, मानवको मुख्य कर्तव्य के हो? के होला? सेवा है। अनि घ नम्बरमा के छ? देवकुमारीले 30 वर्षसम्म सेवा गरेको संस्था कुन होला? देवकुमारीले 30 वर्षसम्म सेवा गरेको संस्था कुन संस्था हो? बाल मन्दिर हो। देवकुमारीले सेवा गरेको संस्था कुन हो 30 वर्षसम्म? बाल मन्दिर। बाल मन्दिरमा 30 वर्षसम्म सेवा गरेकी थिइन् है। अनि विराट साहित्य संस्थाको के थिइन्? नमा विराट साहित्य संस्थाको के थिइन् देवकुमारी थापा? भविष्य थिइन्? होइन होला। के थिइन् त? अध्यक्ष।
जन्मस्थान कहाँ भएको थियो? खरसाङ। पहिलो नेपाली बालपत्रिका हिमाल किशोर। मानवको मुख्य कर्तव्य सेवा। देवकुमारीले 30 वर्षसम्म सेवा गरेको संस्था बाल मन्दिर। विराट साहित्य संस्थाको अध्यक्ष को भएको थियो? देवकुमारी थापा। है, तपाईहरुले लेखिसक्नु भएको छ होला। अब हामी प्रश्न नम्बर 4 मा जाँदैछौँ। ठिक उत्तरमा ठिक चिन्ह, है, सही उत्तरमा ठिक चिन्ह लगाऊ भनेको छ। क नम्बरमा हेर्नुहोस्, देवकुमारी थापाले गरेको नयाँ काम के हो भन्ने प्रश्न छ। देवकुमारी थापाले गरेको नयाँ काम के हो? अमा बालकथा लेखन, बाल पत्रिका प्रकाशन, बाल नाटक मञ्चन, बाल मन्दिर सञ्चालन। देवकुमारी थापाले गरेको नयाँ काम के होला? 4 को कमा म सिधै तपाईहरुलाई आन्सर लेखिदिन्छु है। देवकुमारी थापाले गरेको नयाँ काम। देवकुमारी थापाले गरेको नयाँ काम के हो भनेको छ। के हो त भन्दा बालकथा लेखन। कथा लेखन। देवकुमारी थापाले, मैले सिधै उत्तर लेखिदिएकी छु। देवकुमारी थापाले गरेको नयाँ काम के हो भन्ने प्रश्नमा के लेख्ने त भन्दा बालकथा लेखन भनेर उत्तर लेख्नुहोला है। विद्यार्थी भाइ बहिनीहरूले छिटो छिटो लेख्नुहुनेछ। अनि ख नम्बरमा के छ? देवकुमारी अध्यक्ष रहेको संस्था कुन हो भनेको छ। देवकुमारी अध्यक्ष रहेको संस्था कुन हो भनेको छ। कुन होला? हेर्नुहोस् त, विराट साहित्य संस्था, बालपत्रिका प्रकाशन, बाल नाटक मञ्चन, अन्तर्राष्ट्रिय मञ्च, यी मध्ये कुन हो? तपाईहरुलाई थाहा छ, विराट साहित्य संस्था। विराट साहित्य संस्था है। देवकुमारी अध्यक्ष रहेको संस्था विराट साहित्य संस्था हो है। अब हामी प्रश्न नम्बर 5 मा पुगेका छौँ। के भनेको छ त 5 मा भन्दा मिल्ने शब्द छानेर खाली ठाउँ पुरा गर भनेको छ। यहाँ खाली ठाउँ दिएको छ, त्यसलाई विभिन्न अप्सनहरू दिएको छ है, त्यसबाट छानेर जुन सबैभन्दा उपयुक्त हुन्छ त्यसलाई खाली ठाउँमा लेख्नुहोस् भनेको छ। त्यसमा क नम्बरमा 5 को कमा लेख्नुहोस्, असल काममा हौसला दिने व्यक्ति डट डट हुन्छन् भनेको छ। असल काममा हौसला दिने, असल काममा हौसला दिने, असल काममा हौसला दिने व्यक्ति डट डट हुन्छन्। कति हुन्छन्? धेरै, ज्यादै र अलिकति, सरी थोरै, ज्यादै र अलिकति। कति हुन्छन् त भन्दा थोरै। राम्रो काममा सहयोग गर्ने, हौसला दिने व्यक्तिहरू कति हुन्छन्? थोरै हुन्छन्। पाना पल्टाउनुहोस्। ख नम्बरमा बाल बालिकाहरू नै देशका भविष्य डट डट हुन् भन्ने प्रश्न छ। बाल बालिकाहरू नै देशका भविष्य डट डट हुन्। के हुन् त बालबालिकाहरू? भार हुन्, निर्माता हुन् र खेलाडी हुन्। के हुन् बालबालिकाहरू? भार हुन्? होइनन्। खेलाडी हुन् हुन त, तर यो पाठमा के छ त? बालबालिकाहरू नै देशका के हुन् त? निर्माता हुन्, देश बनाउने मान्छे हुन् भनेको है। बालबालिकाहरू नै देशका भविष्य निर्माता हुन् है। अनि त्यस्तै गरी गमा हेर्नुहोस् त, नेपाली साहित्यमा ग नम्बरमा नेपाली साहित्यमा देवकुमारीको के छ त? डट डट स्थान छ। कस्तो स्थान छ देवकुमारीको भन्दा गहिरो छ, विशिष्ट छ, चर्को छ। के हुन्छ होला? पक्कै पनि विशिष्ट स्थान रहेको छ, विशिष्ट स्थान छ है। अब त्यस्तै घ नम्बरमा हिमाल किशोर पहिलो नेपाली डट डट हो। हिमाल किशोर पहिलो नेपाली डट डट हो। के हो हिमाल किशोर भन्ने? के पढेका थियौँ हामीले देवकुमारी थापाको जीवनीमा? बालपत्रिका हो, हिमाल शिशु हो, बाल साहित्य हो। के होला भन्नुहोस् त? के छ? बाल पत्रिका। हिमाल किशोर पहिलो बाल पत्रिका हो है। हिमाल किशोर पहिलो नेपाली बाल पत्रिका हो। तपाईहरुले पक्कै पनि लेखिसक्नु भएको छ। देवकुमारी अध्यक्ष रहेको संस्था भनेछ विराट साहित्य संस्था हो। अनि 5 को कमा के के छ भन्दा असल काममा हौसला दिने व्यक्ति कति हुन्छन्? थोरै हुन्छन्। अनि खमा बाल बालिकाहरू नै देशका भविष्य के हुन् त? निर्माता हुन् है। नेपाली साहित्यमा देवकुमारीको कस्तो स्थान छ? विशिष्ट स्थान छ। हिमाल किशोर पहिलो नेपाली बालपत्रिका हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पनि लेख्दा यसै गरी यहाँ खाली ठाउँ भर्ने ठाउँमा यस्तो धर्का तानेर मात्रै लेख्नुहोला, जसले के तपाईले लेख्नु भएको छ प्रष्ट देखिन चिनिन पनि सक्छ है। यसरी लेख्नुपर्ने हुन्छ। तपाईहरूले देख्नुभएको छ 5 को कमा थोरै, खमा निर्माता, गमा विशिष्ट र घमा बाल पत्रिका भनेर लेख्न सक्नुहुनेछ है। अब हामी आजको कक्षालाई यहीँ समापन गर्न गइरहेका छौँ। तपाईँहरूले यी सबै प्रश्नहरूको उत्तर गर्नुहुनेछ भन्ने आशा राखेकी छु। पक्कै पनि तपाईँहरूले गर्नुहुनेछ र आजलाई यति, धन्यवाद।